रूपन्देही जिल्लामा कुनै पनि पसल, क्याफे, दोहोरी साँझ, डिस्को, क्लबहरू 24 आवर खुल्ला छैनन्, खुल्ला हुँदैनन्।
अहिले हामीले 1 बजीसम्म मात्रै दिएका छौँ।
अहिले पसलहरू निर्बाध रूपले 24 आवर खुलेका छन् रूपन्देहीमा, भैरवा होस् या बुटवल होस्। हाम्रो फेरि तर्क 24 आवर खुल्नु हुँदैन, बजार बन्द हुनुपर्छ भन्ने चाहिँ होइन, बजार चलायमान हुनुपर्छ, व्यवसायीहरूले व्यापार गर्न पाउनुपर्छ। तर कोही कोही व्यापारीले व्यापार गर्ने, बियर पनि बेच्ने, अन्य चिज पनि बेच्ने, कोही व्यापारी चाहिँ 11 बजे चाबी लाएर बस्ने, यो त अलिकति अशोभनीय देखियो। मैले एकातिर जिल्ला सुरक्षा समितिले निर्णय गरेको छ, जिल्ला सुरक्षा समितिको निर्णयलाई नै धज्जी उडाइयो। हामीले डिएस साहबसित सोध्यौँ, डिएस साहब यो के हो, तपाईँ कार्यान्वयन गराउने निकाय त तपाईँहरू हो, जिल्ला सुरक्षा समितिले त एउटा निर्णय गर्यो तर कार्यान्वयन गराउने निकाय तपाईँहरू हो भन्दा डिएस साहबबाट जवाब के आयो भने सटरलेसहरू चल्न पाउँछन्। ल, सटरलेस चल्नै पाउँछन् भने पनि सटरलेस चल्न पाउँदै गर्दा तिनले अनुमति लिए कि लिएनन्, अनुमति नवीकरण गरे कि गरेनन्, यो विषयलाई सरले अलिकति सटरलेस भनेको त्यहाँ बन्द गर्ने ठाउँै छैनन्, बन्द गर्ने ठाउँ छैनन्। हिसाबले अवधारणा पेस गर्नुहुन्छ होला। त्यो विषयमा फेरि हाम्रो सटरलेसका अवधारणा छन् कि छैनन्? सटरलेसका अवधारणा छैनन् भने छन् भने भोलि बिहान एउटाले आएर एउटा खाली ठाउँमा सटरलेस बनाइदिएला, तिनलाई जिल्ला प्रशासन कार्यालय सुरक्षा समितिले निर्णय गर्ने कि नगर्ने?
वास्तवमा यो विषयमा तपाईँहरू पनि जानकार हुनुहुन्छ होइन। अब हरेक वर्ष चाहिँ विगतमा के भएर रहेछ भने अब जुन व्यवसायीले म यति समयसम्म चाहिँ मेरो व्यवसाय सञ्चालन गर्छु भनेपछि उसको चाहिँ मागको आधारमा चाहिँ दिने गरिरहेको रहेछ। यसपटक हामीले यसलाई अलि व्यवस्थित गर्नुपर्छ भन्ने हिसाबले, किन भन्दा यो बिचमा चाहिँ अलिक केही घटनाहरू पनि घटेका कुराहरू आए। आइसकेपछि यसलाई व्यवस्थित गर्नुपर्छ भनेपछि हामी जुन चाहिँ रात्रिकालीन व्यवसाय सञ्चालन सम्बन्धी जुन निर्देशिका छ नेपाल सरकारबाट जारी भएको, त्यसको आधारमा सबै चाहिँ जसले व्यवसायहरू सञ्चालन विगतमा गर्नुभएको थियो र अहिले पनि हामी चाहिँ थप व्यवसाय सञ्चालन गर्न पाउनुपर्छ भनेर जुन माग गर्नुभएको थियो, उहाँहरूको हकमा चाहिँ हामीले स्थलगत नै जुन समिति छ सहायक प्रमुख जिल्ला अधिकारीज्यूको अध्यक्षतामा हुने त्यो समितिले चाहिँ स्थलगतमै गएर चाहिँ निरीक्षण गर्यो र कुन कुनले मापदण्ड पुरा गरेका छन्, अब थप मापदण्ड चाहिँ यसलाई सुधार गर्नुपर्ने चाहिँ कुन कुन छन् भनेर चाहिँ उहाँहरूले सबैको त्यसको चाहिँ चेकलिस्ट तयार गरेर चेकलिस्टका आधारमा चाहिँ अनुगमन निरीक्षण गरेर चाहिँ आउनुभयो र त्यसको आधारमा एउटा प्रतिवेदन तयार भयो। त्यो प्रतिवेदन आधारमा हामी जिल्ला सुरक्षा समितिको बैठक बस्यौँ। जिल्ला सुरक्षा समितिको बैठकले चाहिँ के खालको चाहिँ निर्णय गर्यो छ भने त्यसलाई 3 क्याटेगोरी, खास गरी अब 4 क्याटेगोरी भनौँ। जेनरली 10 बजीसम्म सबै व्यवसायहरू आफै चाहिँ स्वतःस्फूर्त चल्ने भइहाले। अनि 11 बजे, 12 बजे र 1 बजे त्यो प्रकृति हेरेर तपाईँले चाहिँ अस्तिको उसमा पनि रिपोर्टिङमा पनि त्यो गर्नुभएको छ। त्यो आधारमा गरौँ भनेर चाहिँ हामीले चाहिँ त्यो खालको निर्णय गरेर त्यही अनुसारको सुरक्षा निकायहरूलाई पनि हामीले पत्रचार गरिसकेको अवस्था छ र सम्बन्धित व्यक्तिहरूलाई पनि व्यवसायीहरूलाई पनि यो कुरा जानकारी छ। तर तीमध्येका कतिपय चाहिँ होइन, यो मलाई त अन्याय हो, किन भन्दा म त चाहिँ अब यो मेरो व्यवसाय यति बजीसम्म 3 बजीसम्म चलेको थियो, अब 1 बजीसम्म हुँदाखेरिमा हिजोका ग्राहकहरू चाहिँ अन्यत्र जाने भए, व्यवसाय सञ्चालन गर्न अप्ठ्यारो भयो भनेपछि उहाँहरूलाई मैले सम्झाइ बुझाइ के भनिरहेको छु भन्दाखेरि तपाईँहरू अहिले चाहिँ परीक्षणको रूपमा ठिक छ, अब हिजो 3 बजे चलेको आज चाहिँ 1 बजे चल्यो, हिजो 24 घन्टा चलेको भनेको त कसैलाई हामीले अनुमति 24 घन्टा भनेर चाहिँ अनुमति दिएर रहेछौँ भने ती पनि 1 बजेमा झरे अथवा चाहिँ ती 12 बजीसम्म झरे। र उहाँहरूलाई चाहिँ के खालको अप्ठ्यारो पऱ्यो यो चाहिँ बिचमा चाहिँ कमसेकम चाहिँ अब विगतका घटनाहरू र आपराधिक घटनाहरूमा चाहिँ कति कमी आयो अथवा कति बढी भयो, यसको पनि एनालाइसिस गर्ने त एउटा समय टाइम पिरियड त चाहियो। त्यसका लागि कमसेकम 2 महिना जति हेरौँ नि त भनेर चाहिँ उहाँहरूलाई सम्झाइ बुझाइ चाहिँ गरेर पठाएको अवस्था हो। मलाई जहाँसम्म लाग्छ जिल्ला सुरक्षा समितिले गरेको निर्णय चाहिँ हामीले सबै सुरक्षा निकायले चाहिँ कार्यान्वयनमा सहयोग गराउनु गर्नुहुन्छ र चाहिँ व्यवसायीहरूले पनि त्यो चाहिँ उहाँहरूलाई दिएको चाहिँ उसमा सहयोग पुऱ्याउनुहुन्छ भन्ने मेरो अपेक्षा हो।
भनेको रूपन्देही जिल्लामा कुनै पनि पसल, क्याफे, दोहोरी साँझ, डिस्को, क्लबहरू 24 आवर खुल्ला छैनन्, खुल्ला हुँदैनन्।
अहिले हामीले 1 बजीसम्म मात्रै दिएका छौँ।
हस्, धन्यवाद।
हस्।